राति उहाँलाई पीडा हुन्छ, राति एकदम च्याप्छ। उहाँको अवस्थालाई नजिकबाट तपाईँ चियाइरहँदाखेरि तपाईँको मनभरि पनि त धेरै कुराहरू हुँदो हो। मेरो श्रीमान सध्य भएको भए म राम्रो ठाउँमा जान्थेँ होला, मनग्गै पैसा कमाएर चाहिँ हामीलाई सुख दिनुहुन्थ्यो होला भन्ने खालको कस्तो लाग्छ हजुरलाई त्यो बेलामा चाहिँ?
त्यो बेला सोच्दाखेरि मलाई कस्तो कस्तो हुन्छ, तलबाट भक्कानो फुसेर आउँछ। के भन्ने, जान्छ बिरामीसँग अरूको तल्लो मल्लोहरूको सबैको बुवाहरू देख्छ भने चिन्ता मार्ने गर्छ, जान त जान्छ सर।
तपाईँको शरीरबाट कति जति पानी झिक्छ?
3 लिटर 3.5 लिटर जति पानी झिक्नुपर्छ एकचोटि डायलाइसिस गर्दा। अनि कहिले बिहोस हुने, कहिले भोमिट आउने, कहिले प्रेसर लो भएर त्यही
त्यो पानी झिक्दाखेरि चाहिँ त्यस्तो कम्प्लिकेसन आउँछ पनि, हिँड्न सकिन्न, थकाइ लाग्छ, चक्कर आउँछ।
समस्या हुने। अनि सहयोगको नाउँमा यता सामाजिक विकास मन्त्रालयमा गत 1-1.5 वर्ष पहिले नै निवेदन दिएको, कहिले भोलि हुन्छ कहिले पर्सि हुन्छ भन्दा भन्दै आश दिने तर काम नगर्ने।
अमेरिकाबाट न्युयोर्कमा बस्नुहुने मनोकारी हितकारी परोपकारी, जो लामो समयदेखि हामी कन्ट्याक्टमा हुँदाहुँदै पनि उहाँले धेरैको उद्धार गर्नुभएको छ। मन विशाल छ। कसबे रोकायाज्यूले र श्रीमती सरस्वती माल रोकायाज्यूले $205 सहयोग गर्नुभयो अमेरिकामा बसेर पनि, जो कि कोरोनाको सन्तास धेरै फैलेको भनेको अमेरिकाबाट हो। अमेरिकामा लाखौँको सङ्ख्यामा कोरोनाबाट मृत्यु भएको छ, लाखौँको सङ्ख्यामा कोरोनाबाट धेरैले ज्यान गुमाएका छन्। तैपनि आफ्नो मनमा सहयोगको भावना जागराम गरेर कसबे रोकायाज्यू र श्रीमती सरस्वती माल रोकायाज्यूले $205 सहयोग गर्नुभयो। त्यसै गरी मोहन गिरिजीले $100 सहयोग गर्नुभएको छ। अगाम मौनी र श्रीमती बिमला भण्डारी मौनीज्यूले चाहिँ $101 सहयोग गर्नुभएको छ मृगौला पीडित जितेन्द्र टमटाज्यूलाई। त्यो रकम हामी हस्तान्तरण गर्छौँ। करिबन हप्तामा एकपटक डायलिसिस गर्ने अवस्थासम्म छैन, उहाँको आर्थिक अवस्थाले भ्याउँदैन। मजदुरी गर्नुहुन्छ, ज्याला गर्नुहुन्छ 55 वर्षको बुबाले, सकि नसकी यो बुढेसकालमा। श्रीमतीको अवस्था त्यस्तै नाजुक छ, जति बोले पनि पीडाहरू कम हुँदैनन्, मनभरि पीडाहरू बल्झेका छन्, आँखाभरि आँसुहरू बलिन्द्र अस्पताल खसाल्नुपर्ने अवस्था छ। एउटा छोरा र एउटा छोरीलाई कसरी हुर्काउने, के गर्ने अत्तो पत्तो छैन। तर सरकार मौन छ, सरकार यतिखेर मौन छ। यहाँ केवल चिल्ला भाषण मात्र दिने गरिन्छ, यो गर्छौँ त्यो गर्छौँ यस्तो उस्तो भनेर, केवल बुख्याइ मात्र हो, यो मिथ्या लाग्छ हामीलाई। बजेट भाषणमा चाहिँ स्वास्थ्य क्षेत्रमा यति गर्छौँ, गरिबी निवारणका लागि यति रकम छुट्याएको छ भनेर अरबौँको रकम देखाइन्छ। खोइ त कार्यान्वयन, खोइ त इम्प्लिमेन्टेसन गरेको, केवल कागजी रूपमा चाहिँ बोलिन्छ, खेसरा तरिकाले, हावा तरिकाले। हावादारी कुरा भन्दा पनि हामी सबैले, तपाईँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, सिङ्गापुरबाट, मलेसियाबाट, दुबईबाट, कुवैतबाट या त साउदीबाट, न्युजिल्यान्डबाट, क्रोएसियाबाट, जसरी जहाँबाट हेर्दै हुनुहुन्छ, जितेन्द्र टमटाका लागि सहयोग गर्नुहोला। उहाँको एउटा मात्र किडनी ट्रान्सप्लान्ट गर्न सक्यौँ भने उहाँले वरदान पाउनुहुनेछ, नयाँ जीवनदान पाउनुहुनेछ र उहाँको लागि त्यो नै सबैभन्दा ठुलो खुसीको दिन हुनेछ। हामी जस्तै जिन्दगी जिउनुहुनेछ।
दुईटै किडनी काम गर्दैन, सुन्दा मुटु छिया, जितेन्द्र टमट्टालाई सहयोग गरिदिया।
डडेलधुरा जिल्ला जोपुडा परशुराम नगरपालिका भन्ने मात्र थाहा थियो, अरू हामीहरूलाई केही थाहा थिएन। अब उनीहरूको दुःख पीडा देख्दाखेरि आफ्नै मन भक्कानो आउँछ सर। अब आउन खाउँ खाउँ भन्ने उमेरमा यस्तो अवस्था देखियो।
हजुरहरूको सानो सानो सहयोगले गर्दा आज जितेन्द्रजीले आफ्नो फ्यामिलीसँग हाँसी खुसी रमाई जिन्दगी काट्न सक्नुहुनेछ र उहाँको श्रीमतीले आफ्नो श्रीमान पाउनुहुनेछ। उहाँको वृद्ध बुवा हुनुहुन्छ जो अहिले छोराले कमाएर आफूले खान पर्ने अवस्थामा उहाँ आफै कमाएर छोरालाई पालिराख्नु भएको छ र साना नाति नातिनीहरूलाई पालिराख्नु भएको छ। उहाँलाई पनि एउटा ठुलो आशा रहनेछ र एउटा आफ्नो छोरो पाएको आभास हुनेछ।
उहाँको पुनर्जीवनका लागि मैले पूर्ण अपेक्षा राखेको छु। बडीमालिका मातालाई आराधना गर्दछु, उहाँको स्वास्थ्य फेरि पनि पुरानै जितेन्द्र भएको देख्न पाऊँ।
नेपाल टिभी। नमस्कार, म हुँ मिलन विष्ट, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टिभी र मेरो टिभी अनलाइन। आज हामी धनगढीमा छौँ। मसँग तपाईँले क्यामेराको फ्रेममा देख्नुभएको छ 32 वर्षीय मृगौला पीडित जितेन्द्र टमट्टा। 32 वर्षको उमेरमा दुईटै मृगौला फेल भएपछि जिन्दगी निर्थक्क छ, के खाउँ के लाउँको अवस्था छ। परिवारमा उहाँको श्रीमती हुनुहुन्छ 29 वर्षीय सुनिता टमट्टा, छोरा सन्देश टमट्टा जो 8 वर्षको हुनुहुन्छ, छोरी समीक्षा टमट्टा वर्ष 4 को हुनुहुन्छ, 55 वर्षीय टिकाराम टमट्टा बुबा आज यसै प्रोग्राममा आउनुभएको छ। नेपालीहरू, त्यो पनि सुदूरपश्चिमका तमाम युवाहरू धन कमाउने अभिलाषामा भारतको हरेक ठाउँमा जानुहुन्छ। यत्रतत्र जाने क्रममा सपना बुन्दा बुन्दै सुखद समाचार त पक्कै होइन, दुःखमा, पीडामा, आर्तनादमा, व्यथामा, वेदनामा काम गर्दा गर्दै स्पाइसी खाना, अझ भन्यो भने खानामा नुनको मात्रा बढी भएर हो या के कारणले गर्दा भएको हो, 81 उहाँलाई सन्चो भएन। जब जितेन्द्र टमट्टा अस्पताल पुगे, ब्लड रिपोर्ट आउँछ, ब्लड टेस्ट गर्नुपर्छ भनेपछि डायग्नोसिस गर्दाखेरि दुईटै मृगौला फेल भएको समाचार आयो। एकैछिन संसार अन्धकार भयो, मन कुण्ठित भयो, मनभरि पीडा बल्झ्यो। आजकल जितेन्द्र राति सुत्न सक्दैनन्, निद्रा लाग्दैन, छटपटिन्छन्। डायलिसिस गर्ने क्रममा 3 देखि 4 लिटर पानी झिक्नुपर्छ। कठै आज यो भिडियो तपाईँहरूमा हामी सकि नसकी पेश गर्न बाध्य भएका छौँ। उसो त अमेरिकाबाट न्युयोर्कमा बस्नुहुने मनकारी हितकारी परोपकारी, जो लामो समयदेखि हामी कन्ट्याक्टमा हुँदाहुँदै पनि उहाँले धेरैको उद्धार गर्नुभएको छ, मन विशाल छ। कस्बे रोकायाज्यूले र श्रीमती सरस्वती माल रोकायाज्यूले $205 सहयोग गर्नुभयो अमेरिकामा बसेर पनि, जो कि कोरोनाको सन्तास धेरै फैलेको भनेको अमेरिकाबाट हो। अमेरिकामा लाखौँको सङ्ख्यामा कोरोनाबाट मृत्यु भएको छ, लाखौँको सङ्ख्यामा कोरोनाबाट धेरैले ज्यान गुमाएका छन्। तैपनि आफ्नो मनमा सहयोगको भावना जागराम गरेर कस्बे रोकायाज्यू र श्रीमती सरस्वती माल रोकायाज्यूले $205 सहयोग गर्नुभयो। त्यसै गरी मोहन गिरिजीले $100 सहयोग गर्नुभएको छ। अगाम मौनी र श्रीमती बिमला भण्डारी मौनीज्यूले चाहिँ $101 सहयोग गर्नुभएको छ मृगौला पीडित जितेन्द्र टमटाज्यूलाई। त्यो रकम हामी हस्तान्तरण गर्छौँ। करिबन 55,000को हाराहारीमा चाहिँ यो सहयोग आएको छ। जोरदार तालले सहयोग गर्छौँ हामी उहाँहरूलाई सबैलाई, हामी सबैप्रति आभारी छौँ। हामी जहाँसुकै भए पनि सुदूरपश्चिमीवासीहरू मनको धनी छौँ, सहयोग गर्छौँ। आज त्यही सहयोगको भावना मनमा राखेर चाहिँ तपाईँहरूमा आज यो भिडियो प्रस्तुत गरिरहँदाखेरि मनकारी हितकारी परोपकारी गीत सङ्गीतको क्षेत्रमा निकै अब्बल दर्जामा गनिनुभएका वरिष्ठ लोक देउडा गायक लालबहादुर थापाजी पनि आज हामीसँग जोड्नु भएको छ। त्यसै गरी लोक संस्कृतिको क्षेत्रमा देउडा गीतको पहिचानलाई धेरै माथि पुर्याउनु हुने लोक देउडा सम्राट नरेन्द्रराज रेग्मी सर पनि आज हामीसँग हुनुहुन्छ। लोक देउडा क्षेत्रमा चाहिँ लोक देउडाको परिपाटीको क्रममा चाहिँ ठाडीबाखा क्विन पनि आज हामीसँग हुनुहुन्छ, पवित्रा भण्डारीज्यू, उहाँप्रति पनि हामी आभारी छौँ। आज सबैजनाको अपिल छ, 32 वर्षीय जितेन्द्र टमटाको ज्यान जोगाउने अभियानमा हामी सबै लाग्नुपर्छ। हामी सबैको साथ सपोर्टको खाँचो छ। सबैलाई स्वागत गरेँ मैले।
धन्यवाद, धन्यवाद।
आज तपाईँको परिवारसँगै आज यो ठाउँमा हुनुहुन्छ। नेपालमा सबैजना अहिले पछिल्लो समयमा केही न केही समस्याबाट गुज्रिनुपर्ने अवस्था पनि आएको छ। आर्थिक समस्या निकै गाह्रो छ, यहाँको चाहिँ घरको आर्थिक अवस्था एकदम कमजोर छ। श्रीमती हुनुहुन्छ हजुरको जीवनसाथी, छोरा 4 वर्षको, छोरी छ 4 वर्षको र 55 वर्षको बुवा हुनुहुन्छ। खासमा सुरुबाट हामी चाहिँ कहिले हजुरलाई यस्तो समस्या आयो?
सबैमा नमस्कार। म बिमारी भएको करिब 2 वर्ष पुग्न लाग्यो। काम गर्न बेङ्गलोर गएको थिएँ। घरको अब पारिवारिक स्थिति एकदम कमजोर भएको कारणले काम गर्दा गर्दै एक्कासी काम गर्नुपर्ने अनि त्यहाँको खाना आन्ध्रा स्टाइलको खाना खाएपछि स्पाइसी खाना, त्यसले शरीरमा एक किसिमको टाउको दुख्ने अनि खोकी लाग्ने त्यस्तो समस्या भएर म आँखा नदेख्न थालेँ। त्यसपछि आँखा चेक गराउन गेटा आएँ। गेटा आइसकेपछि आँखा उपचार गरेँ, त्यस पनि केही फरक भएन। त्यसपछि एक दुई यसरी चेक गर्दा गर्दै पछि बल्ल गाउँघरमा सबैको साथ सहयोगले गर्दाखेरि चन्दा रकम असुल गर्यो, उपचार गर्न पाएन समयमा। त्यसपछि चन्दा असुल गरेर सबैले सहयोग गर्यो। त्यसपछि म टिचिङ हस्पिटलमा उपचारको लागि गएँ। त्यहाँ जाँदा मैले बल्ल थाहा पाएँ कि मैले दुइटै मृगौलाले काम गर्न छोडेको रहेछ। त्यसपछि अब किडनी ट्रान्सप्लान्ट गर्ने भन्ने सोच त थियो, तर आर्थिक अभावको कारणले डायलाइसिसको औषधि उपचार गर्न नभ्याइने भयो। अनि मलाई आशा दिनुहुने आदरणीय मेरो गाउँले दाजु कश्मीर सिंह रोका र उहाँको परिवारको यो सहयोगले गर्दा आज म यो कार्यक्रम अनलाइन टिभी मार्फत मैले यो पहिलो खुट्किला यो आफ्नो जीवनमा किडनी प्रत्यारोपण गर्ने भन्ने आशा आयो। यो हेरेर सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने दाजुभाइ आमा बुवाहरूले यी मेरा साना छोराछोरी परिवार सबैको मुखमा हाँसो कहिल्यै नरोकियोस् भनेर साथ सहयोग गरिदिनु हुने आदरणीय हितकारी सहयोगी मनहरूलाई अपिल गर्न चाहन्छु र अझै आफू सहयोग पाए छिटै नै किडनी प्रत्यारोपण गर्नेछु भन्ने आशा बोकेको छु र यो सबैलाई सामु पुर्याइदिने यो मिडिया कर्मी दाजुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैले कुरा बिचमा रोकेँ, उहाँलाई चाहिँ गाह्रो भइरहेको छ, मनभरि पीडा छ। दुईटै मृगौला नभएपछि, दुईटै मृगौलाले काम नगरेपछि खाना पच्दैन, पानी धेरै पिउन मिल्दैन, मुख सुक्खा हुन्छ, छटपटी हुन्छ, बेचैनी हुन्छ र लाउ लाउ खाउँ खाउँको बेला यतिखेर दुवै छोराछोरीको अनुहारमा पुलुक्क हेर्दा पनि पीडा झल्किन्छ। नयाँ लुगा लगाउने कुरा त कल्पनाको कुरा मात्र हो यतिखेर, मिठो मसिनो खुवाउन खिलाउन कुरा त धेरै पर कुरा हो। आफै बाँच्न सकिरहेका छैनन्। सबै परिवार जितेन्द्रको भरमा छ। स्वयं जितेन्द्र भने मृत्युसँग लडिरहेका छन् दिनानुदिन। कसैको सहयोग छैन, कसैले हेर्दैन। नेपालमा गरिबी निवारणका नाममा करोडौँ पैसा छुटाइन्छ, बजेट भाषण हुन्छ, तर यहाँसम्म कसैको ध्यान जाँदैन। गाउँपालिका, वडा कार्यालय, नगरपालिका, उपमहानगरपालिका सबै ठाउँमा चाहिँ गरिबका नाममा आएको पैसा कहाँ छ? त्यसको हिसाब किताब कहिले माग्ने हामीले? त्यसको हिसाब किताबको कहिले आउँछ विवरण, कहिले पेश गर्छन्? अत्तो पत्तो छैन। नेपालमा पनि सरकार छ र लाग्दैन मलाई सरकार छ भन्ने कुरामा चाहिँ हामी आफै पनि नतमस्तक छौँ। गरिबको चुलोमा आगो बलेको छैन। इन्डियामा गएर काम गर्नु रहर थिएन, जितेन्द्रका लागि बाध्यता थियो। आज अर्धाङ्गिनीको पीडा हेर्नुहोस् त, आँखाभरि आँसु, बलिन्द्र अश्रुधारा खसाइरहेकी छिन्। श्रीमानले नयाँ लुगा ल्याउला, क्षितिजमा होस् या चाडपर्वमा छमछम्ती नाचुला भन्ने मनको रहर मनभरि छ। एक छाक मासु खान सकिरहेकी छैनन्। मिठो मसिनो त पर जाओस्, एक छाक मकै र एक छाक भोकैको अवस्था छ। छोराछोरीलाई राम्रो स्कुलमा पढाउन सक्ने अवस्था छैन। 55 वर्षीय बुबाको अनुहारमा मलिनता छ, पीडा छ, व्यथा र वेदना झल्किएको छ। एउटा छोरा जसको भरमा चाहिँ यो परिवार बाँचिरहेको थियो, निकम्मा भएको छ। राति निद्रा लाग्दैन, परिवारमा सन्नाटा छाउँछ। घरको बलियो खम्बा नै मक्केको छ। खरले छाएको घर त्यो पनि अझ चुइने घरमा कहिले त्यो घरको छानो टाल्ने, मन टाल्न सकिरहेका छैनन्। आज यसरी तपाईँहरूमाझ पीडा पोख्ने सक्ने अवस्थामा छैनन् जितेन्द्र। तैपनि अमेरिकाको न्युयोर्कमा बस्नुहुने कश्मीर रोकायाज्यूसँग लामो समय कुरा भयो मेरो। तपाईँले धेरैको मन बुझ्नुभएको छ, धेरैको पीडा बुझ्नुभएको छ। म स्वयं नेपालका हरेक कुना कन्द्रा गएर आफ्नै खर्चमा आफै गएर उपचार गरेको छु। लामो समयसम्म मैले आफैले पनि मेडिकल क्षेत्रमा गरेको अनुभव अहिले पनि इभन म मेडिकल सेक्टरमा काम गरेको छु। मैले आफ्नो बलबुता र क्षमताले भ्याएसम्म गरिब दिनदुखीको लागि आफ्नै पैसाले खर्च, आफ्नै पैसाले उपचार गरेको छु, आफै डटेको छु। विगतको 9 महिना म आफै नेपालका हरेक कुना कन्द्रा पुगेको छु, आफ्नै जिन्दगीलाई दाउमा राखेर। आज 32 वर्षीय जितेन्द्रको लागि आज म यो ठाउँमा तपाईँहरूको लागि एउटा भिडियो प्रस्तुत गर्ने बाचा गरिरहेको छु, गरिरहेको पनि छु, बोलिरहेको छु। म आफै नतमस्तक छु। नेपालीहरू विदेशमा मरिमरि काम गर्छन्। जिन्दगीमा कतिखेर के हुने हो थाहा छैन। 55 डिग्री सेन्टिग्रेड तापक्रममा पनि काम गर्नुभएको छ। इन्डियाका हरेक कुना कन्द्रामा चाहिँ अलपत्र अवस्थामा अहोरात्र खटेर काम गर्नुभएको छ। के थाहा भोलि गएर किडनी फेल हुने हो या मुटुको बल फेर्नुपर्ने हो या कलेजोकोमा बोसो जम्ने हो या पित्तमा चाहिँ पत्थरी जम्ने हो, पित्तको पत्थरी हुने हो या किडनीमा पत्थरी जम्ने हो, हत्तो पत्तो छैन। स्वास्थ्य क्षेत्रमा नेपालले निकै फड्को मार्ने कुरा त हामीलाई एकादशको कथा जस्तै लाग्छ। सरकारले स्वास्थ्य क्षेत्रमा बजेट विनियोजन गरेको वर्षौँ भयो, तर जितेन्द्र जस्ता सयौँको जिन्दगी भने बेहाल छ। तपाईँको परिवारमा चाहिँ श्रीमती तपाईँको अर्धाङ्गिनी हुनुहुन्छ, छोरा छ, छोरी छ, बुबा हुनुहुन्छ। घरको आर्थिक अवस्था कस्तो छ हजुरको?
घरमा खाना लाउन पुग्दैन। अहिले बुबाले लेबरी गरेर कहिले डायलाइसिसमा सुई लाउन पैसा पुग्छ, कहिले पुग्दैन।
बुबाले काम लेबरी गर्नुहुन्छ?
लेबरी काम गर्नुहुन्छ। अनि एकजना यतै हुनुहुन्छ। मैले आफ्ना साना छोराछोरीहरूलाई कहिले बिमारी हुँदा हस्पिटलमा बस्नुपर्ने अवस्था, अनि हेर्ने मान्छे छैन। त्यही भएर म अहिले हप्तामा एकचोटि डायलाइसिस गर्छु, शुक्रबार
तपाईँ हप्तामा कतिपल्ट गर्नुहुन्छ डायलिसिस? र आइतबार, बुधबार मात्रै हो?
शुक्रबार शुक्रबार मात्रै मात्रै एकचोटि गर्छु।
हप्तामा एकचोटि गर्नुहुन्छ भनेपछि तपाईँको शरीरबाट कति जति पानी झिक्छ?
हजुर, 3 लिटर 3.5 लिटर जति पानी झिक्नुपर्छ एकचोटि डायलाइसिस गर्दा। अनि कहिले बिहोस हुने, कहिले बमिट आउने, कहिले प्रेसर लो भएर त्यही
त्यो पानी झिक्दाखेरि चाहिँ त्यस्तो कम्प्लिकेसन आउँछ पनि, हिँड्न सकिन्न, थकाइ लाग्छ, चक्कर आउँछ।
समस्या हुने। अनि सहयोगको नाउँमा यता सामाजिक विकास मन्त्रालयमा गत 1-1.5 वर्ष पहिले नै निवेदन दिएको, कहिले भोलि हुन्छ कहिले पर्सि हुन्छ भन्दा भन्दै आश दिने तर काम नगर्ने। हाम्रो नगरपालिकाले 10,000 जति सहयोग दिएको थियो त्यो पीडितको नाममा। मलाई
अहिलेसम्म तपाईँले सहयोग पाउनु भएको छैन,
अहिलेसम्म परशुराम नगरपालिकाबाट 10,000 सहयोग रकम पाएको छु।
त्यो बाहेक छैन कि पनि।
अनि सामाजिक विकास मन्त्रालयबाट यता सहयोग दिने आश मात्रै दिन्छन्, दिएको छैन। अनि मेरो गाउँले दाजुभाइहरू, इष्टमित्रहरू अनि सबैको साथ सहयोगले चन्दा उठाएर अहिलेसम्म म बचेको छु। अझै साथ सपोर्ट पायो भने म अझै किडनी ट्रान्सप्लान्ट गर्नेछु भन्ने आशा छ। सबै सहयोगी मनहरूलाई अनुरोध गर्न चाहन्छु।
यसै क्रममा चाहिँ तपाईँको जीवनसाथी पनि हुनुहुन्छ सुनिताजी। हजुरको श्रीमानको यस्तो अवस्था छ, दुईवटा छ नानाबाला, छोरा छ 8 वर्षको, 4 वर्षको छोरी छ। राति उहाँलाई पीडा हुन्छ, राति एकदम च्याप्छ। उहाँको अवस्थालाई नजिकबाट तपाईँ चियाइरहँदाखेरि तपाईँको मनभरि पनि त धेरै कुराहरू हुँदो हो। मेरो श्रीमान सध्य भएको भए म राम्रो ठाउँमा जान्थेँ होला, मनग्गै पैसा कमाएर चाहिँ हामीलाई सुख दिनुहुन्थ्यो होला भन्ने खालको कस्तो लाग्छ हजुरलाई त्यो बेलामा चाहिँ?
सबैलाई मेरो नमस्कार छ। त्यो बेला सोच्दाखेरि मलाई कस्तो कस्तो हुन्छ, तलबाट भक्कानो फुसेर आउँछ। के भन्ने
मिठो मसिनो खानु पाइरहनु भएको छैन अहिले पनि।
नै त्यस्तो।
छोरा चाहिँ स्कुल राख्नु भएको छ?
स्कुल उहाँ घरमा छोडेर आए आउँछ र उहाँ पढ्नुहुन्छ। हामी दुईवटा मात्र यहाँ बसेका छौँ, अरू छोराछोरी त्यहीँ घरमा नै हुन्छन्। त्यहीँ कहिले जान्छ कहिले जाँदैन। बुवा बिरामी छ भनेर यो पनि चिन्तै मान्छ।
स्कुल जाने चाहिँ छैन अहिले खासै, बुबा बिरामी भएर।
जान्छ बुवा बिरामी छन्, अरूको तल्लो मल्लोहरूको सबैको बुवाहरू देख्छ अनि चिन्ता मार्ने गर्छ। जान त जान्छ सर।
हजुर चाहिँ जितेन्द्रजीको बुवा हुनुहुन्छ, 55 वर्षको हुनुभयो। अब डायलिसिस गर्नुपर्छ हरेक हप्ताको एकपटक, 2500 3000 खर्च हुन्छ। त्यो पैसा जुटाउनको लागि के गर्नुहुन्छ हजुरले, कसरी जुटाइरहनु भएको छ अहिलेसम्म?
त्यही लेबरी काम गरेर गर्छु हजुर, म लेबरी काम गरेर।
कस्तो काम गर्नुहुन्छ लेबरी भन्नाले?
त्यही हो, गाह्रो माटोको काम गर्छु हजुर मैले। हजुर,
छोरालाई 2 वर्षदेखि यस्तो अवस्था आएको छ, लाउ लाउ खाउँ खाउँको बेला पनि हो यो। आज अमेरिकाको न्युयोर्कमा बस्नुहुने कश्मीर रोकायाज्यूले चाहिँ एकदम भित्रै मनदेखि सहयोग गर्नुभएको छ। उहाँको टिम, उहाँ स्वयं आफैले पनि गर्नुभएको छ। धेरै फोनमा कुरा भइरहेको थियो हाम्रो, पक्कै पनि तपाईँ एकचोटि त्यहाँ पुग्नुहोस्, उहाँको अवस्था निकै गाह्रो छ भन्नुभयो। आज हामी सकि नसकी यो ठाउँसम्म आयौँ। के भन्नुहुन्छ हजुरले? यतिखेर हामीलाई लाखौँ दर्शकले चाहिँ देश विदेशबाट चियाइरहनु भएको छ।
तर उहाँलाई त मेरो छोराको चाहिँ भाग्यमा यस्तो होला भन्ने मलाई आशा थिएन। उहाँको कारणले अहिलेसम्म यो बाँचेको छ त्यो छोराको चाहिँ जिन्दगी जे जस्तो भए पनि, तर अहिलेसम्म पुगाइदिने त्यो कश्मीरी रोकाएको हृदयदेखि नै के भनौँ, जन्म दिने आमा बुवाभन्दा पनि त्यो ठुलो मानेको छु मैले।
दर्शक महानुभावहरू, 55 वर्षको बुबाको यो अनुहारको मलिनतालाई हामीले नजिकबाट च्याउन सकिरहेका छैनौँ, निहाल्न सकिरहेका छैनौँ। अमेरिकाको न्युयोर्कमा बस्नुहुने कश्मीर रोकायाप्रति हामी निकै निकै आभारी छौँ, नमन छ उहाँप्रति। आज जितेन्द्र टमट्टाका लागि सहयोग गर्नुभयो। यो सहयोग उहाँको लागि लाखौँ हो। हप्तामा एकपटक डायलिसिस गर्ने अवस्थासम्म छैन, उहाँको आर्थिक अवस्थाले भ्याउँदैन। मजदुरी गर्नुहुन्छ, ज्याला गर्नुहुन्छ 55 वर्षको बुबाले, सकि नसकी यो बुढेसकालमा। श्रीमतीको अवस्था त्यस्तै नाजुक छ, जति बोले पनि पीडाहरू कम हुँदैनन्, मनभरि पीडाहरू बल्झेका छन्, आँखाभरि आँसुहरू बलिन्द्र अस्पताल खसाल्नुपर्ने अवस्था छ। एउटा छोरा र एउटा छोरीलाई कसरी हुर्काउने, के गर्ने अत्तो पत्तो छैन। तर सरकार मौन छ, सरकार यतिखेर मौन छ। यहाँ केवल चिल्ला भाषण मात्र दिने गरिन्छ, यो गर्छौँ त्यो गर्छौँ यस्तो उस्तो भनेर, केवल बुख्याइ मात्र हो। यो मिथ्या लाग्छ हामीलाई। बजेट भाषणमा चाहिँ स्वास्थ्य क्षेत्रमा यति गर्छौँ, गरिबी निवारणका लागि यति रकम छुट्याएको छ भनेर अरबौँको रकम देखाइन्छ। खोइ त कार्यान्वयन, खोइ त इम्प्लिमेन्टेसन गरेको? केवल कागजी रूपमा चाहिँ बोलिन्छ, खेसरा तरिकाले, हावा तरिकाले। हामी सबैले, तपाईँहरू जहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ, अमेरिकाबाट, जापानबाट, कोरियाबाट, सिङ्गापुरबाट, मलेसियाबाट, दुबईबाट, कुवैतबाट या त साउदीबाट, न्युजिल्यान्डबाट, क्रोएसियाबाट, जसरी जहाँबाट हेर्दै हुनुहुन्छ, जितेन्द्र टमट्टाका लागि सहयोग गर्नुहोला। उहाँको एउटा मात्र किडनी ट्रान्सप्लान्ट गर्न सक्यो भने उहाँले वरदान पाउनुहुनेछ, नयाँ जीवनदान पाउनुहुनेछ र उहाँको लागि त्यो नै सबैभन्दा ठुलो खुसीको दिन हुनेछ। हामी जस्तै जिन्दगी जिउनुहुनेछ। अहिले के भइरहेछ खासमा चाहिँ घरमा मम्मीले या श्रीमतीले या बुबाले चाहिँ एउटा किडनी दिनुभयो भने तपाईँको जिन्दगी बच्छ, तपाईँ सुखसँग अगाडि बस्नुहुन्छ, हामी जस्तै जिन्दगी जिउनुहुन्छ। हजुरले
एउटा किडनी दान आमाले दिनुहुन्छ, तर अब आर्थिक अभावको कारणले गर्दाखेरि चेक जाँच गर्न पाएको छैन। त्यो सबैले साथ सहयोग गर्यो भने म अवश्य नै तुरुन्तै गएर।
मम्मीले दिने कुरा चाहिँ गर्नुभएको छ,
मम्मीले दिने कुरो गर्नुभएको छ, मम्मी दिनु।
उहाँको पनि स्वास्थ्य अवस्था राम्रो हुनु पर्यो, स्वस्थ हुनु पर्यो होइन, अनि मात्र दिन सकिन्छ नि त।
हजुर।
त्यसो भएको हुनाले चाहिँ डक्टरले चाहिँ कुनै परिवार, अब रगतको नाता परेको, रगतको नाता भएको परिवार जस्तो तपाईँहरूको रगत नाता पर्ने बुबाबाट, मम्मीबाट, श्रीमतीबाट चाहिँ त्यस्तो पर्यो दिन सक्ने अवस्था आयो भने मम्मी तयार हुनुभएको छ अहिले।
हजुर,
तर आर्थिक अवस्थाले चाहिँ तपाईँले चाहिँ चेक जाँच गर्न पाउनु भएको छैन।
पाएको छैन।
दर्शक महानुभावहरू, तपाईँहरूलाई आज हामीले हृदयबाट अपिल गऱ्यौँ, जहाँ हुनुहुन्छ आफ्नो दैनिक खर्चबाट बचेको केही अंश हामीलाई पठाउनु भयो या जितेन्द्रजीको नम्बर पनि हामी स्क्रिनमा राख्नेछौँ, उहाँलाई डाइरेक्ट फोन गरेर पनि यहाँले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। सहयोग गर्नुहोस् है, जहाँ भए पनि जस्तो भए पनि। हजुरले धेरैलाई सहयोग गर्नुभएको छ, कति सहयोगको अपिल गर्नु हामीले, तर उहाँको अवस्था तपाईँले नजिकबाट च्याउनु भयो भने मन पग्लिन्छ, मन भक्कानिन्छ। सहयोग गर्नुहोला, जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आफ्नो दैनिक खर्चबाट केही अंश बचाएर पठाउनु भयो भने जितेन्द्रले नयाँ जिन्दगी पाउनेछन्, तपाईँको गुण कहिले पनि भुल्ने छैनन्। यसै क्रममा हामीसँग वरिष्ठ लोकदेउडा गायक लालबहादुर थापाजी हुनुहुन्छ। हजुर के भन्नुहुन्छ बारेमा?
हजुर, म सबैजनालाई नमस्कार भन्न चाहन्छु। यो अत्यन्तै दर्दनाक र अत्यन्तै दयनीय अवस्था छ जितेन्द्रजीको। र हामी कलाकारहरूको तर्फबाट हामीले सक्ने सहयोग हाम्रो संस्था मार्फत एक दिन संयोग जुराएर हामी पनि तल्लीन रहनेछौँ। र यो टिभी च्यानललाई हेरेर बस्नुभएका जति पनि सहयोगी मनहरू हुनुहुन्छ, यहाँहरूले उहाँको जीवन रक्षाका लागि, पुनर्जीवनका लागि आफ्नो सक्दो सहयोग गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यस्तै जितेन्द्र जस्ता हजारौँ मान्छेलाई यहाँहरूले सहयोग गर्दै आउनुभएको छ र फेरि जितेन्द्रलाई पनि पुनर्जीवन र नयाँ जीवनका लागि यहाँहरूको अटुट सहयोग रहनेछ भन्ने मैले आशा र अपेक्षा लिएको छु र शुभकामना दिन चाहन्छु। उहाँको पुनर्जीवनका लागि मैले पूर्ण अपेक्षा राखेको छु। बडीमालिका मातालाई आराधना गर्दछु, उहाँको स्वास्थ्य फेरि पनि पुरानै जितेन्द्र भएको देख्न पाऊँ, यही शुभेच्छा प्रकट गर्न चाहन्छु।
दर्शक महानुभावहरू, तपाईँले क्यामेराको फ्रेममा देखिसक्नुभयो 32 वर्षीय मृगौला पीडित जितेन्द्र टमट्टा, उहाँको घर जिल्ला डडेलधुरा परशुराम नगरपालिका वार्ड नम्बर 4 कठाल घर रहेको छ भने अहिले उहाँ उपचारका लागि धनगढी उपमहानगरपालिका वार्ड नम्बर 1 मा अस्थायी बसोबास गर्नुहुन्छ। डेरामा बस्दै आउनुभएको छ। डेराको भाडा तिर्ने अवस्था पनि छैन।
बसोबास अस्थायी रूपमा चाहिँ धनगढीमा बसे पनि सेती प्रादेशिक अस्पतालमा उहाँको उपचार भइरहेको छ, यानि कि डायलाइसिस गर्दै आउनुभएको छ। हप्तामा एकपटक गर्नुपर्ने अवस्था छ। शरीरबाट 3 लिटर पानी झिक्नुपर्छ। त्यो पानी झिक्दाको पीडा कति छ कति, रिङ्गटा लाग्छ, चक्कर आउँछ, शरीरले चाहिँ तागतले गर्दा शरीर धान्न सकिँदैन, शरीरमा ताकत हुँदैन, शरीर धान्न सक्ने अवस्था छैन र मृत्युको दोसाँधमा छन् यतिखेर जितेन्द्र टमट्टा। के खाउँ र के लाउँको अवस्था छ। आर्थिक विपन्न परिवार, बाबाको कमाई ज्यालादारीले गर्दाखेरि डायलाइसिस गरिरहेका छन् यतिखेर, कसैबाट सहयोग भएको छैन। यसै क्रममा सुदूरपश्चिमको लोकदेउडाको क्षेत्रमा निकै छलाङ लामो समय 3 दशक जति आफ्नो साङ्गीतिक यात्रा माथि पुर्याउनुभएका एक उज्ज्वल नक्षत्र, सङ्गीतको सङ्ग्रहालय, अझ भन्यो भने सुदूरपश्चिमको लोकदेउडा क्षेत्रका धेरै धेरै कुराहरूमा चाहिँ उहाँ विज्ञता हासिल गर्नुभएका लोक डेउडा सम्राट नरेराज रेग्मी सरबाट पनि हामी के अपेक्षा गर्छौँ आज यो पीडा यो व्यथालाई नजिकबाट च्याउँदाखेरि यहाँले के भन्नुहुन्छ?
दुईटै किडनी काम गर्दैन, सुन्दा मुटु छिया, जितेन्द्र टमट्टालाई सहयोग गरिदिया। सबै यो आहा टेलिभिजन, आहा नेपाल टिभी हेरिरहने समस्त दाजुभाइ दिदीबहिनी देश विदेशमा बस्ने सबैलाई म के अनुरोध गर्दछु भने यहाँहरूको सहयोग बरु हामी सरकारका निकायमा अनुरोध गरे पनि काम नगरेका धेरै गुनासाहरू हामीले पायौँ। जति पनि यहाँहरूले सहयोग गर्नुभएको छ हामी देखिरहेका छौँ। यिनी ओइलाएका अनुहार जो यो परिवारमा छन् त्यो हाँसी खुसी ल्याउने समस्त हाम्रै यिनी सहयोगी मन र हातहरू हुन्। सबैलाई मेरो तर्फबाट पनि के अनुरोध छ भने सबैले उहाँको किडनी प्रत्यारोपणको लागि के के कति सहयोग गर्न सकिन्छ सबैलाई हामी कलाकार टिमको तर्फबाट स्वयं मेरो तर्फबाट पनि सबैलाई मेरो अनुरोध छ। हामी कलाकार साथीहरू पनि एक फेर हामी त्यस्तो जमघा भेट गरेर हामी के गर्न सक्छौँ हामी पनि सहयोग गर्ने बाचा गर्दछु। र यो हामीलाई पनि यो यस्तो दुःखद घडीमा जोडिदिने सहयोगका सहयोगी मनहरूलाई अपिल गर्न जुन यो मञ्चमा अथवा यो टिभीमा निम्त्याउनको लागि मिलन विष्ट सरलाई फेरि धन्यवाद दिँदै मेरा दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
पक्कै पनि सुदूरपश्चिमको लोक डेउडाको क्षेत्रमा लामो समय आफ्नो अतुलनीय योगदान पुर्याउँदै आउनुभएका वरिष्ठ लोक डेउडा गायक, अझ भन्यो भने लोक डेउडा सम्राट नरेनराज रेग्मी सरप्रति पनि हामी आभारी छौँ। हाम्रो अनुरोधलाई स्वीकारेर आउनुभयो आफ्नो निकै व्यस्त समयका बावजुद। र जितेन्द्र टमट्टाका लागि आज हामी सबै एकट्ठा भएका छौँ। सहयोग अभियानमा जुट्नुपर्छ। आजबाट तपाईँहरू जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, कहाँबाट कसरी हेर्दै हुनुहुन्छ, जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, तपाईँहरूको सानो सहयोगले जितेन्द्रको जिन्दगीमा काया पल्टाउन सक्छ। जितेन्द्रले नयाँ जिन्दगी पाउनेछन्। तपाईँहरूले आफ्नो दैनिक खर्चबाट केही अंश पठाउनु भयो भने उहाँको एउटा किडनी ट्रान्सप्लान्ट हुनेछ। उहाँको मम्मीले उहाँलाई एउटा किडनी दिने बाचा गर्नुभएको छ। आफ्नै जन्मदिने आमाले म किडनी दिन्छु तँलाई भन्दाखेरि जितेन्द्रमा चाहिँ बाँच्ने आशा जागेको छ। म केही बाँचेर म बाँच्न चाहन्छु, म बाँचेर के गर्न चाहन्छु भन्ने खालको ऊर्जा थपिएको छ। ती महान आमाप्रति पनि हामी आभारी छौँ, नमन गर्छौँ। यसै क्रममा चाहिँ लोक डेउडा गायिका कोकिलकण्ठी आवाजकी धनी पवित्र भण्डारीज्यू पनि हामीसँग हुनुहुन्छ। उहाँले यो अवस्था देखिरहनु भएको छ, के भन्नुहुन्छ हजुरले?
आहा टिभी च्यानललाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ। एकदमै दुःख लाग्दो परिवार देखिरहेको छु, किनभने जसको आश एउटा दिगो आशा हुन्छ, जसको भरोसा हुन्छ, जिन्दगीभरि मैले जसको साथ पाए हुन्थ्यो भन्ने खालको एउटा नारीमा मनमा एउटा उत्साह हुन्छ, त्यो नै अधुरो छ आज। अनि उहाँलाई सम्झाउने पनि कुनै शब्द छैन मसँग त। अनि हाम्रा जति पनि देश विदेशमा छरिएर बस्नुभएका आदरणीय मानवरूपी भगवान देवता हुनुहुन्छ, हजुरहरू सबैले उहाँको विडम्बनालाई बुझेर सहयोग गरिदिनु हुन अनुरोध गर्दछु कि हजुरहरूको सानो सानो सहयोगले गर्दा आज जितेन्द्रजीले आफ्नो फ्यामिलीसँग हाँसी खुसी रमाई जिन्दगी काट्न सक्नुहुनेछ र उहाँको श्रीमतीले आफ्नो श्रीमान पाउनुहुनेछ। उहाँको वृद्ध बुवा हुनुहुन्छ जो अहिले छोराले कमाएर आफूले खान पर्ने अवस्थामा उहाँ आफै कमाएर छोरालाई पालिराख्नु भएको छ र साना नाति नातिनीहरूलाई पालिराख्नु भएको छ। उहाँलाई पनि एउटा ठुलो आशा रहनेछ र एउटा आफ्नो छोरो पाएको आभास हुनेछ भनेर म हजुरहरू सबैजनालाई अपिल गर्न चाहन्छु।
हामी सबैको साथ सपोर्टको खाँचो छ जितेन्द्र टमट्टाज्यूलाई। 32 वर्षको लाउँ लाउँ खाउँ खाउँको बेलामा चाहिँ दुईटै मृगौलाले काम गर्न छोडेको छ, दुईटै मृगौला फेल भएको छ। यसै बिचमा मृगौला पीडित जितेन्द्र टमट्टाका लागि चाहिँ प्रत्यक्ष रूपमा हामीलाई हेरेर मनकारीतकारी परोपकारी लक्ष्मी चन्द हुनुहुन्छ, बैतडी जिल्लाको पाटनबाट धनगढीमा बहालमा बस्दै आउनुभएको छ। आफ्नो खाजा खर्चलाई छुट्याएर भए पनि उहाँले 1100 सहयोग गर्दै हुनुहुन्छ, उहाँको लागि जोरदार ताली। यसरी हामी संसारको हरेक कुनामा बस्ने नेपालीहरूले सहयोग गऱ्यौँ भने जितेन्द्रको जिन्दगीमा नयाँ आयाम आउनेछ। एउटा किडनी प्रत्यारोपण गरेर भए पनि सुखद तरिकाले हामी जस्तै जिन्दगी जिउनेछन्। तपाईँहरू जहाँबाट जसरी हेर्दै हुनुहुन्छ सहयोग गर्नुहोस् है। हाम्रो अपिल पनि छ, मनबाट तनबाट जहाँ जस्तो भए पनि तपाईँले दैनिक रूपमा आफ्नो खाजाका लागि छुट्याएको रकम जम्मा गरेर पठाउनु भयो भने, त्यो पनि एक दिनको लागि छुट्याएको रकम जम्मा गरेर पठाउनु भयो भने जितेन्द्रले नयाँ जिन्दगी पाउनेछन्। 32 वर्षकै उमेरमा उहाँको परिवार उहाँमा आधारित छ, उहाँमा निर्वाह, उहाँमा निहित छ। उहाँको अर्धाङ्गिनी, उहाँको जीवनसाथी सुनिता टमट्टा, त्यसै गरी 8 वर्षीय छोरा सन्देश टमट्टा, 4 वर्षीय छोरी समीक्षा टमट्टा र 55 वर्षका बुबा टिकाराम टमट्टा। सबैको जिन्दगीमा, सबैको अनुहारमा चहक्ता चमक्ता आउनेछ तपाईँहरूको सहयोग साथ पायो भने। हामी सबैजना सहयोग हुनुपर्छ। अब थोरै कुरा हामी राख्छौँ र उहाँ हस्तान्तरण पनि गर्दै हुनुहुन्छ रकम 1100। लक्ष्मी चन्दजी आज यसै प्रोग्राममा आउनुभएको छ, आउनुहोस् अगाडि। 1100 सहयोग गर्दै हुनुहुन्छ लक्ष्मी चन्दजी मृगौला पीडित जितेन्द्र टमट्टाज्यूलाई। Thank you so much हजुरलाई पनि। लक्ष्मीजी केही भन्छु भनेर भन्दै हुनुहुन्छ, उहाँको मनमा पनि सहयोगको भावना छ। आज यसरी प्रत्यक्ष रूपमा चाहिँ यो भिडियो हेरेपछि उहाँले सहयोग गर्नुभयो प्रोग्राम भइरहँदाखेरि, के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद। सबभन्दा त अब हाम्रो मिलन विष्ट भाइलाई धेरै धेरै धन्यवाद। अब उति के अरे धेरै टाढादेखि आइदिनु भएको छ। अहिलेसम्म धेरै मिडियाहरूलाई पनि भन्यो, भन्न त तिनीहरूले हुन त अब तिनको हाम्रो केही परिचय पनि थिएन, हामी पनि भाडामा बस्ने मान्छे, उनीहरू पनि त्यहीँ नजिकै पडोसी भनौँ, पडोसी नै हुन्। अब डडेलधुरा जिल्ला जोगबुढा परशुराम नगरपालिका भन्ने मात्र थाहा थियो, अरू हामीहरूलाई केही थाहा थिएन। अब उनीहरूको दुःख पीडा देख्दाखेरि आफ्नै मन भक्काइ आउँछ सर। अब आउन खाउँ खाउँ भन्ने उमेरमा यस्तो अवस्था देखियो। अहिलेसम्म म पनि यहाँ बसेको एक वर्ष जति भएको छ सर। अब ऊ पीडितको शरीरमा अहिलेसम्म राम्रो कपडा देखाएको छैनौँ, उसको श्रीमतीको शरीरमा राम्रो सुट मैले देखाएको छैन अहिलेसम्म। भनेपछि आखिर ऊ पनि लाउन खुवाउन खाउँ भन्ने उमेर हो, हाम्रो जस्तो जिन्दगी उसको पनि हो भनेर अहिले मैले धेरै त बोकिनँ सर, खाजा खर्च त्यति नै बोकेको थिएँ, तैपनि मैले केही नभए पनि एक छाक खानको लागि त पुग्ला भनेर, पुगोस् भनेर मैले त्यही पनि दिएको छु सर। अझै पनि हाम्रो साथ सपोर्ट रहनेछ, सकेसम्मलाई खाना खर्चै खाजा छुट्याएर भए पनि अझै पनि म सहयोग गर्नेछु।
पक्कै पनि दर्शक महानुभावहरू, लक्ष्मी चन्दजीको आँखाबाट आँसु बलिन्द्र अस्धारा खसे। सँगै बसिरहँदाखेरि या वल्लो पल्लो डेरामा बसिरहँदाखेरि जितेन्द्र टमट्टाको अर्धाङ्गिनीको शरीरमा गतिलो लुगा छैन, वर्षौँ भयो नयाँ लुगा लाउन सक्नुभएको छैन। छोराले छोरीले मिठो खान खोज्छन्, राम्रो लाउन खोज्छन्, सक्नुभएको छैन। आफ्नै श्रीमानको अवस्था यस्तो छ। 32 वर्षको लाउँ लाउँ खाउँ खाउँको बेलामा यस्तो अवस्थाबाट गुज्रेका छन् जितेन्द्र टमट्टा।
जितेन्द्रसँग बोल्ने शब्द छैन, तर कसैले पनि सुनेन यो आवाज। वडा कार्यालय, गाउँपालिका, नगरपालिका या त गन्ने मान्ने मान्छेबाट पनि कुनै सहयोग भएन, केवल मुखदर्शक बने। तर अमेरिकाको न्युयोर्कमा बस्नुहुने मनकारी हितकारी परोपकारी कश्मीर रोकायाज्यूले चाहिँ सहयोग गर्नुभयो। आज उहाँको होल युनिटलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमन छ हजुरहरूप्रति। तपाईँहरूले गर्नुभएको सहयोगले केही दिन केही महिना उहाँको स्वास्थ्यका लागि उहाँको स्वास्थ्य सुधार हुनेछ, उहाँले डायलाइसिस गर्न पाउनुहुनेछ। आज प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भयो लक्ष्मी चन्दजीले पनि 1100 सहयोग गर्नुभयो आफ्नो खाजा खर्चको लागि छुट्याएको रकम। यो नै उहाँको लागि ठुलो रकम हो। उहाँको अर्धाङ्गिनी सकि नसकी रथको दुई पाङ्ग्रा झैँ जिन्दगीलाई अगाडि बढाउँदै हुनुहुन्छ, तर श्रीमानको अवस्था राम्रो भएको भए मेरो श्रीमानले कमाउनुहुन्थ्यो होला, राम्रो लुगा लगाउन पाउँथ्यो होला, मैले छोराछोरीलाई राम्रो स्कुलमा हाल्न सक्थेँ होला भन्ने खालको पीडा मनभरि भइरहन्छ। त्यसै गरी उहाँको बाबा हुनुहुन्छ 55 वर्षको, उहाँले पनि ज्याला मजदुरी गरेर भए पनि सकि नसकी यो वृद्ध अवस्थामा पनि छोराको लागि काम गर्नुहुन्छ, मजदुरी गर्नुहुन्छ। यो पीडा, यो व्यथा, यो आर्तनाद, यो वेदना कति छ कति भनी साध्य लाग्दैन। संसारको हरेक कुनामा बस्नु तपाईँहरूप्रति हामी निकै आभारी अझै पनि छौँ। अझै पनि हजुरहरूले हामीलाई सहयोग गर्नुहुनेछ, जितेन्द्रको लागि सहयोग गर्नुहुनेछ हजुरहरूले पक्कै पनि। हामी आशा गर्छौँ छिट्टै नै उहाँको जितेन्द्रको एउटा किडनी ट्रान्सप्लान्ट भएपछि त्यो सुखद समाचार पनि तपाईँहरूमाझ हामी सम्प्रेषण गर्न सकौँ। तपाईँहरूको साथ सपोर्टको निकै खाँचो छ। आज हामीसँग आफ्नो अमूल्य समय दिएर आजको यो प्रोग्रामलाई चाहिँ सकि नसकी आफ्नो समयलाई थोरै धेरै भए पनि, म चाहिँ अलिकति भए पनि आफ्नो केही समय पर राखेर, आफ्नो दैनिक कामलाई पर सारेर भए पनि भनेर आफ्नो अमूल्य समय खर्चेर आज यो प्रोग्राममा आइदिनु हुने वरिष्ठ लोकदेउडा गायक लालबहादुर थापा, त्यसै गरी गायिका पवित्रा भण्डारी र वरिष्ठ लोकदेउडा गायक नरेन्द्रराज रेग्मी सरप्रति हामी आभारी छौँ। Thank you so much, तपाईँहरू समय दिनुभयो।
धेरै धेरै धन्यवाद।
सबैप्रति नमन पनि छ, आफ्नो अमूल्य समय दिनुभएको छ। आज लोकदेउडा गायक र गायिकाज्यूहरूले पनि आज समय दिनुभयो, तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहोला। अन्त्यमा के भन्नुहुन्छ, संसारमा हरेक ठाउँमा नेपालीहरू हुनुहुन्छ त्यतिखेर उहाँहरूको पनि जिन्दगी दुःखद छ, सङ्घर्षमा रुमलिनु भएको छ, सङ्घर्षमा उभिनु भएको छ, के भन्नुहुन्छ हजुरले अन्तिममा?
सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र यी मेरा कलिला मुनाहरूको मुखमा हाँसो छाइरहोस्। मैले किडनी दान पाएँ भने मेरो जीवनदान हुनेछ भन्ने आशाका साथ हजुर सहयोग गर्नुहुनेछ भन्ने आशा अपेक्षा बोकेको छु र यहाँसम्म यो पहिलो खुट्किला देखाइदिने आदरणीय दाइ कश्मीर सिंह रोकायालाई धेरै धेरै धन्यवाद र उहाँको टिमलाई हार्दिक कृतज्ञ व्यक्त गर्न चाहन्छु।
दर्शक महानुभावहरू, कुराकानीको अन्त्यमा छौँ हामी। आज निकै पीडादायक, निकै कष्टकर, निकै दुःखद भिडियो पेश गर्न बाध्य भयौँ हामी। लामो समयसम्म पीडामा, आर्तनादमा, व्यथा वेदनामा रुमलेका 32 वर्षीय जितेन्द्र टमट्टाको जिन्दगीमा दुःखै दुःख छ। मृत्युसँग लडिरहेका छन्। हप्तामा एकपटक डायलिसिस गर्नुपर्छ। आर्थिक अवस्था निकै गाह्रो छ। सरकारबाट या एनजिओबाट कुनै खालको सहयोग भएको छैन। केवल मुखदर्शक बन्ने त्यस्ता तमाम संस्थाहरू हेर्न बाध्य छन्। ठुलो ठुलो हेर्छन् तर सहयोग गर्दैनन्। अमेरिकाको न्युयोर्कमा बस्ने कश्मीर रोकायाज्यूले सहयोग गर्नुभयो। उहाँको होल युनिटलाई, उहाँका सहयोगी मनहरूलाई, उहाँका साथीहरूलाई र ती तमाम सहयोगी मनहरूलाई हामी फेरि पनि हृदयबाट धेरै धेरै धन्यवाद दिन्छौँ। हामी तपाईँलाई सहयोग गर्नेछौँ, फेरि पनि आउनेछौँ र तपाईँको छिट्टै एउटा किडनी ट्रान्सप्लान्ट भएको हामी हेर्न पाऊँ। तपाईँको मम्मीको खर्च जति लाग्छ सो उपचार खर्चको लागि म आफै बेहोर्छु। मैले वचन पनि दिएँ यसै कार्यक्रम मार्फत, यसै एपिसोड मार्फत। तपाईँ काठमाडौँ आउनुभयो भने तपाईँको मम्मीको स्वास्थ्य जाँच गर्नुपर्ने जति खर्च जति लाग्छ म त्यो आफै बेहोर्नेछु। म आफ्नै खर्चमा तपाईँको मम्मीको स्वास्थ्य जाँच गराउनेछौँ। त्यसपछि तपाईँको र मम्मीको किडनी मिल्छ या मिल्दैन त्यो बारेमा चाहिँ आवश्यक स्वास्थ्य परामर्श गर्नेछौँ। मन सानो नबनाउनुहोस्, जे हुनु भइसक्यो मनलाई सानो नबनाउनुहोस् र मनोबल नघटाउनुहोस्। तपाईँको स्वास्थ्य लाभको कामना पनि गर्छौँ। तपाईँको छिट्टै नै एउटा किडनी ट्रान्सप्लान्ट भएको हामी देख्न पाउनेछौँ। त्यो पक्कै पनि दर्शकहरूले चाहिँ साथ सपोर्ट गर्नुहुनेछ। उहाँको मम्मीलाई जति खर्च लाग्छ, उहाँको मम्मीको स्वास्थ्य जाँच गर्ने क्रममा जति खर्च लाग्छ त्यो खर्च म बेहोर्नेछु। आज यसै एपिसोड मार्फत मैले आफूले पनि बाचा गरेँ।
म आफै पनि मेडिकल सेक्टरमा लामो समयदेखि काम गर्दै आएको छु, मेडिकल स्टुडेन्टलाई पढाउँदै पनि आएको छु। त्यसो भएको हुनाले जितेन्द्रको किडनी र मम्मीको किडनी रेसियो हुन्छ, किडनी चाहिँ म्याचिङ गर्ने क्रममा चाहिँ मम्मीको स्वास्थ्य जाँच गर्नुपर्ने भएकाले जति खर्च लाग्छ त्यसको म आफै बेहोर्नेछु। मन सानो बनाउनुहोस् र आफ्नो स्वास्थ्यमा ख्याल गर्नुहोस् र मनोबल घटाउनु भयो भने स्वास्थ्य बिग्रिन्छ। छिट्टै तपाईँलाई चाहिँ नेपालीहरूले जहाँ जहाँ बस्नुभएको छ सहयोग गर्नुहुनेछ। Thank you so much.
धन्यवाद।
यति भन्दै क्यामेरातर्फ यतिन्जेल साथ दिनुहुने दिपेन्द्र शाही र खेम विष्टका साथ म बिदा लिन्छु। नमस्ते।